So hello everyone, welcome to our new day, new vlog.
स्वागत छ हजुरहरूलाई हाम्रो न्यू डे न्यू भ्लगमा।
सो हातमा ग्लोभ्स लगाएर अगाडि देखेपछि थाहा भइहाल्यो होला है सबैलाई, होइन? किन रिसायो तिमी चाहिँ? ट्वाक्कै हान्नु ल, लाउँछु त ग्लोभ्स। ए आम्मामामा, कति छिटो लगाइसकेको छ, मैले लाउँदैछु पर्खिनँ है गाइस। ल, अरू बेला चाहिँ हामीले सी फुड बोइल बाहिर गएर खान्थ्यौँ, आज चाहिँ हामीले घरमै अर्डर गरेर होइन, अनि तपाईँहरूसँग सानो कुरा पनि सेयर, कुरा चाहिँ के सेयर भन्ने, हामी दुईजना कहाँ भेटेको भनेर एक्ज्याक्टली आज चाहिँ हामी खुलासा गर्न लागेको छौँ यो भ्लगमा है। सो त्यही माथि हामीले अर्डर पनि गरेको छौँ सी फुड बोइल। त्यो यो भनेको हामी दुईजनाको एकदम फेभरेट फुड हो है, स्पेसली म्याडमजीको। म पहिला पहिला यस्तो कुरोहरू केही पनि खाँदैन because I am fitness lover. अहिले चाहिँ आमामामामा सबै कुरा खान थालेको छु क्या मैले। सो ढिलो नगरी भ्लग अगाडि स्टार्ट गरौँ है। हस्, तपाईँलाई केही भनिरहेको छु, भन्नु छ? छैन? केही त होला। खानु नै छिट्टो छ है तपाईँलाई त। आमामामामा। मिठो कुरा देख्नु हुँदैन गाइस।
म ड्युटीबाट आएको, मलाई भोक लाग्दैन।
यस्तो त छ, हमला गरिहाल्नु भन्छ र। मैले चाहिँ यस्तो डेकोरेसन गरेर प्लस उहाँको स्ट्रबेरी फ्लेभर्ड अनि मेरो चाहिँ किवी और लेमन जुस, किवी और लेमन।
Kiwi and lemon juice.
So start गरौँ है, let's start है। सो फाइनली हामी स्टार्ट गर्छौँ, त्यसपछि हामी गफ पनि स्टार्ट गरौँ है खाँदा खाँदा। ल ल, हजुर गङ्गेटा खानु पहिला।
नाइ, पहिला म माम खान्छु।
ए, पहिला माम खाने, ल।
राख्दिनँ।
ओ my goodness, आम्मा, यो हाम्रो चाहिँ फेभरेट, हाम्रो चाहिँ स्पेसली। ल, मै खाउँछु होला हौ एक बाइट त। आम्मामामा, मुख पनि कत्रो च्याते हो भने। ठ्याक।
मेरो धेरै इज्जत नगर्नु।
कत्रो मुख च्याते हो भने।
खानै त राखिदिनु भनेको हो क्या मैले।
ए, खाना ल ल, वाउ।
पिरो न पिरो है।
हामीले चाहिँ यो लेभल 3 स्पाइसी अर्डर गरेको है। यसको लोकेसन चाहिँ तपाईँहरू डाइनिङमा गएर खानुभयो भने बुर्जुमान मल फुड कोर्ट एरिया सबैलाई थाहै छ। सो हामी चाहिँ सधैँभरि त्यहीँ गएर खान्थ्यौँ, तर आज चाहिँ हामीले घरमै अर्डर गरेको है, स्पेसली म्याडमजीको डिमान्ड। अनि उहाँलाई यो खाँदै कुरा गर्नु मन छ अरे क्या, हजुरहरूको कमेन्टको रिप्लाई दिनु अनि यस्तो यस्तो कुराहरू छ अरे, त्यही भएर ल नि त हजुरको हुकुम सराखो पर भनेर स्टार्ट गरेको मैले। मैले त खुवाएँ त हो एक बार त, अब मलाई त एउटा
मबाट खुवाइ हुँदैन।
किन होला त्यस्तो?
किनकि म आफै मात्रै खान चाहन्छु।
गाइस,
भन्दा अस्तिभन्दा अलिक पिरो भएको जस्तो लाग्यो।
पुरै पिरो छ यार। आज चाहिँ मलाई अस्तिको भन्दा पनि यो पनि सेम थिङ, पहिला हामीले खाने पनि लेभल 3 नै थियो, तर आज चाहिँ ओभरै पिरो बनाएको छ गाइस। सेम म चाहिँ केही पनि फाल्नु मन लाग्दैन, किन पैसा तिरेको छ, सानो तिनो रकम होइन, एकदम ठुलो, इन्डियाको लगभग 3000 रुपियाँ है, इन्डियन करेन्सी दुबईको कन्भर्ट गर्दिनँ म, नेपालको
4000।
4000को सी फुड दुबईमा पैसा छापेको छ म्याडमजीले।
उहाँ अल्छी खाना बनाउनलाई।
अनि घरमा आएको पाहुनाले खाना बनाएर दिन्छ तपाईँलाई?
Of course.
वाह गाइस, यति बबाल चाहिँ छ नि यो टेस्ट, तर
आज एकदम पिरो रहेछ। घरमा खानु र बाहिर गएर खानु धेरै डिफ्रेन्ट हो।
तपाईँ ढिलो आयो नि त, मैले छिटो अर्डर गरेँ, अलिकति यो चिसो भयो। नभए त्यहाँ गएर खाँदाखेरि डिफ्रेन्ट टेस्ट हुन्छ गाइस। कुरामा कुरा, एउटा कुरा याद आयो। त्यो हाम्रो अब यो भ्लगको रिजन चाहिँ, मैले बनाउनेको रिजन चाहिँ हाम्रो भेटघाट कहाँ भएको हो है, कस्तो भएको हो है, स्पेसली म्याडमजीलाई मैले भेटेको सोसियल मिडियामै हो, झुट बोल्दैन है, किनकि अब म सोसियल मिडियामा भाइरल मान्छे, अब म सेलिब्रेटी, सरी सेलिब्रेटी क्या, सेलिब्रेटी त हो म है, हो कि होइन भनौँ न, कस्तो होइन हो, सेलिब्रेटी मान्छे होइन। सोसियल मिडियामा लट अफ म्यासेज एन्ड डिएमहरू आइरहेको छ, त्यस्तैमा होइन, स्पेसल हो क्या उहाँ मेरो लागि स्पेसल हो। सोसियल मिडियामा भेटेको खासमा हामी दुईजना है। तर आज एउटा खुलासा गर्छु, उहाँले पहिला मेसेज पठाइबक्सेको हो क्या, 7 चोटि त हाई हाई मात्रै लिएको थियो गाइस, 7 चोटि, टु बी अनेस्टली 7 चोटि हाई हाई लिएको थियो मलाई। अनि को रहेछ भनेर यस्तो प्रोफाइल खोलेको होइन, टिकटकमै हो, कहीँ पनि होइन, टिकटकमै हो। हामी दुईजनाको भेटघाट भएको टिकटकमै हो। अनि को रहेछ भनेर यस्तो खोलेको त आमामामा, इनोसेन्ट, सिम्पल, माया लाग्दो, त्यो नदेख्दो रहेछ क्या, त्यो सबैहरू केही नदेख्दो रहेछ। तर रियलमा भेट्दा चाहिँ त्यस्तो लाग्दो रहेछ, मतलब सोसियल मिडियामा चाहिँ नदेख्दो रहेछ, सोसियल मिडियामा त।
एक्सक्युज मी, कुरा बदले खानु।
तर यसो म त प्रोफाइल खोलेर हेर्दै गएँ होइन, यसो टक्कै हेरेको एउटा कालो कुर्तामा भिडियो देखेँ दिवालीको होइन, त्यही फोटो देखेपछि म फिदा भएको क्या हजुरसँग। म कुरा गर्दैछु ड्याङ्की ड्याङ सबै सक्ने होइन नि फेरि त्यहाँ।
ल ल, भन्नु न।
म एउटा बाइट पनि खाएको छु, ड्याङ्की ड्याङ खाएको खाएकै छ फेरि हो।
भन्नु न भन्नु, अनि म मेरो पालो हो कि मेरो पनि यहाँ।
अनि टक्कै त्यो देखेँ होइन, अब 7-8वटा त हाई हाई मात्रै भनेछ गाइस मलाई। अब कमेन्टको रिप्लाई गर्नै पऱ्यो, कमेन्ट पनि गरिन्थ्यो, सरी मैले रिप्लाई चाहिँ कमेन्टको गरेँ होइन, कमेन्ट पनि गरिन्थ्यो होइन। अनि टक्कै अब म्यासेज गरेको थियो, म्यासेजको रिप्लाई गरेँ मैले हो, एकचोटि हाई भन्यो, तुरन्त रिप्लाई
के?
होइन हो, तुरन्त रिप्लाई आयो भनेको के,
अनि
तुरन्त रिप्लाई आयो होइन। त्यसपछि कुरा गर्दै गयौँ हामी होइन, मैले म्यासेज उसलाई ड्याङ्की ड्याङ्की, म फेरि अलिकति अब एटिट्युडवाला मान्छे होइन, अलिकति ढिलो ढिलो रिप्लाई दिने होइन, त्यस्तै त हुन्छ छोरा मान्छे भनेपछि।
सरी ल, छोरी मान्छे हो नि त जस्तो चाहिँ, तर यसमा चाहिँ उहाँ हुनुहुन्थ्यो।
छोरा त यसमा चाहिँ म थिएँ,
अनि
म रिप्लाई मलाई एकदम कम दिँदै गर्थेँ होइन, म्यासेज गर्थ्यो होइन, यताउता बोलीचाली भइरहेको थियो होइन। त्यसपछि के भन न हौ।
त्यसपछि म भन्छु मैले किन गरेँ त सातचोटि हाई हाई, यो क्वेसन आउन सक्छ क्या।
ल
म चाहिँ त्यति साह्रो भन्नाले पनि त्यति साह्रो होइन, धेरै नै हेर्थेँ टिकटक है। अनि एभ्री टाइम टिकटक स्क्रोल गर्दाखेरि चाहिँ उहाँको भिडियो आइरहन्थ्यो कि।
ह्यान्डसम मान्छेको त आइरहन्छ।
अनि त्यसपछि आउँथ्यो होइन, तर म चाहिँ कस्तो भने एभ्री भिडियोको क्याप्सन मात्रै पढ्थेँ क्या, उहाँको क्याप्सन फेरि ओफ।
मुटु छेडिदिने।
अनि त्यसपछि मैले एक दिन बेलुका ड्युटीबाट आइसकेपछि चाहिँ अनि होइन अति नै आयो यो के अरे यो मान्छेको टिकटक स्ट्याटस पनि यस्तो यस्तो छ, अलिकति स्याड टाइपको, अनि त्यसपछि कहिले फनी टाइपको पनि आउँथ्यो होइन, प्रायः जसो चाहिँ स्याड टाइपकै आउँथ्यो। अनि मेरो पालो के चाहिँ रहेछ त्यस्तो भनेर मैले म्यासेज गरेँ होइन, मैले हो म्यासेज गरेँ भन्दिनँ, मैले नै हाई सेन्ड गरेँ।
कतिचोटि त्यो पनि भन्ने फेरि।
अनि त्यसपछि अनि मलाई चाहिँ कस्तो लागेको थियो भने अब जे होस् टिकटकमा चाहिँ भाइरल नै हुनुहुन्थ्यो नि त, भाइरल नै हुनुहुन्थ्यो नि त। अनि त्यसपछि ह्या रिप्लाई गर्छ कि गर्दैन होइन, यसो हेर्दाखेरि त अब एटिट्युड टाइपको छ, एटिट्युड देखाउने खालको मान्छे छ होइन, तर पनि नो प्रब्लम, गरोस् नगरोस् त्यो अब उसको मर्जी, म चाहिँ गरिदिन्छु भनेर मैले हाई हाई सेन्ड गरेको त होइन। भोलिपल्ट ड्युटी जाने बेला उठेर म्यासेज हेर्छु, यसो टिकटकमा हेर्छु त पुरै म्यासेज हेलो।
त्यस्तो चाहिँ भनेको थिइनँ है।
सरी ल, हेलो थियो।
थियो हो, गरेको थिएँ।
अनि त्यसपछि अनि हेलो भन्यो अनि म त झस्याङ्ग भएँ कि।
ह्यान्डसम मान्छेले गरेर झ्यासाङ भइहाल्छ नि।
अनि त्यसपछि मैले अनि त्यसपछि अनि मैले सिधै डाइरेक्ट के सोधेँ थाहा छ साथीहरू?
के?
डाइरेक्ट मैले के सोधेको थिएँ?
के? मलाई याद छैन।
मैले डाइरेक्ट होइन, मलाई उहाँको अब पास्टको बारेमा मलाई केही पनि थाहा थिएन है, त्यो टु बी अनेस्ट भनिदिन्छु म होइन, मलाई केही पनि थाहा थिएन। अनि मैले सिधै डाइरेक्ट के भनेर सोधेँ भने अब के थाहा अब सिङ्गल हो कि मिङ्गल हो कि के हो होइन, मेरो पालो हजुर सिङ्गल हो कि मिङ्गल हो कि म्यारिड हो भनेर सोधेँ।
डाइरेक्ट।
अनि त्यसपछि किन हो र भन्नुभयो। अनि अब इफ उहाँको गर्लफ्रेन्ड उहाँको वाइफ छ भने कहिलेकाहीँ त वाइफ के अरे गर्लफ्रेन्डले चलाइरहेको हुन्छ नि त। अनि मलाई त्यो डर लाग्यो कि सडनली म्यासेज रिप्लाई दिएपछि त सक हुँदैन मान्छेहरू। अनि म त सोधेँ कि, अनि उहाँले भन्नुभयो किन र भनेर मैले नि यस्तै यस्तै भनेँ, होइन म सिङ्गलै हो भन्नुभयो। त्यसपछि
त्यसपछि अरू कुरा चाहिँ नभन्नु है।
भन्छु म त आज सबै कुरा।
कस्तो सबै आज नै भनेर सक्ने हो र? होइन, अनि मैले रिप्लाई गरेँ होइन गाइस, अब यस्तो हो नि त, सरी, मैले चाहिँ अनि मैले चाहिँ फर्स्टमा चाहिँ तपाईँको एउटा, मैले अघि भनिहालेँ, हजुरको एउटा फोटो अनि भिडियो देखेको थिएँ जसमा तपाईँले ब्ल्याक कुर्ता लगाएर दिवालीको मतलब के गर्नुभयो।
होइन नि आएको।
त्यहीँपछि चाहिँ मलाई लाइक अब के भयो भयो थाहा छैन होइन, मैले रिप्लाई गरेँ अनि त्यसपछि हामी बोल्दै गयौँ।
बिस्तारै बिस्तारै हामी टिकटकमा बोल्यौँ। त्यही दिन हामी उहाँले भन्नुभयो इन्स्टामा
मलाई इन्स्टामा फलो गर्नु भने, किनकि म टिकटक धेरै चलाउँदै, टिकटकको म्यासेज धेरै हेर्दिनँ थिएँ, टिकटकमा चाहिँ धेरै एक्टिभ थिएँ होइन। अनि त्यसपछि अब इन्स्टामा बोल्दै गयौँ हामी, अनि त्यसपछि एक दुसरालाई सोध्यौँ, एक दुसरालाई चिन्यौँ होइन, तर भेट भएको थिएन। एक
भेट भएको थिएन होइन साथीहरू, कुरा गऱ्यौँ इन्स्टामा पनि कुरा गऱ्यौँ। त्यसपछि उहाँले हामी लाइक मेरो बर्थडे आउन लागेको थियो त्यो बेला, जनवरी हो है, जनवरीको कुरा हो यो चाहिँ, 2025 जनवरीको कुरा हो यो। मेरो बर्थडे आउन लागेको थियो। अनि त्यसपछि मेरो चाहिँ म खासमा म पहिला सार्जा बस्थेँ, सार्जा बस्थेँ त्यो पहिलो कुरा चाहिँ। अनि त्यसपछि म चाहिँ दिदीको घर जान लागेको थिएँ कि, अनि मेरो मम्मी पनि त्यहीँ आउनुभएको थियो मेरो बर्थडे सेलिब्रेसन गर्नको लागि भनेर। अनि त्यसपछि म चाहिँ दिदीको घर गएको थिएँ है। अनि हामी बोलिरहेको थियौँ इन्स्टामा, हामी नर्मली बोलिरहेको थियौँ होइन। अनि एक्कासी अनि यस्तै कुराकानी हुँदै गयो हुँदै गयो, उहाँले पनि अनि आफ्नो कुराहरू सेयर गर्नुभयो, म पनि आफ्नो कुराहरू सेयर गरेँ। अनि लास्टमा के भन्नुभयो भने
के
भेटौँ न त भन्नुभयो। अनि हामी चाहिँ इन्स्टामा बोलिरहेको छौँ होइन, अनि इन्स्टामै भेटौँ न त भन्ने कुरा गर्नुभयो। बोलेको 2 दिन जति भएको थियो।
बोलेको 2 दिनमा चाहिँ भेटौँ भनिनँ है मैले।
सरी ल, सिधा कुरा प्रश्न विचार।
होइन होइन, म होइन त्यस्तो, यो कुरा चाहिँ सत्य होइन गाइस।
के होइन? सुन्नु, के को सत्य होइन, म जहिले सत्य बोल्ने गर्छु। अनि त्यसपछि के भन्नुभयो भने म चाहिँ सक भएँ कि होइन, मलाई चाहिँ अब यो न फेक आइडी हो कि जस्तो त्यो मलाई सक हुन थाल्यो कि। अनि मैले चाहिँ अनि त्यसपछि उहाँले के भन्नुभयो, WhatsApp number something location share गरिदिन्छु भन्नुभयो उहाँको। मैले अन्त ल भनेर मैले वाट्सएप नम्बर दिएँ होइन। अनि कुरा हुँदै गयो कुरा हुँदै गयो है। अनि राति बेलुकाखेरि भयो होइन, बेलुकाखेरि अनि के
बेलुका चाहिँ भेट्नु भनिनँ है मैले।
नकराउनु तपाईँ, चुप लाग्नु। बेलुकाखेरि भयो, अनि त्यसपछि बेलुकाखेरि अनि उहाँ ड्युटीबाट आउँदै हुनुहुन्थ्यो होइन, समथिङ अब ड्युटीबाट आउँदै हुनुहुन्थ्यो, म्यासेज चाहिँ एकदम लेट रिप्लाई गर्ने, मलाई फेरि चिरिक्क हुने रिस उठेर पारो तातिन्थ्यो। अनि त्यसपछि उहाँको समथिङ पार्टी के के रहेछ है, अनि मेरो आज पार्टी जानुपर्ने छ। पार्टीमा हो कि दाइको रुममा हो?
पार्टी थियो।
अँ, पार्टीमा जानुपर्ने छ भनेर भन्नुभयो। मैले ल नि त हुन्छ नि त भने। अनि त्यतिकैमा अब सुतेँ म, अनि उहाँ चाहिँ पार्टीतिर जानुभयो है। त्यसपछि त साथीहरू 4:30 बजे पो फोन आउँछ गाइज।
4:30 बजी होइन है?
ल, मलाई थाहा छ हरेक कुरा, एच एन्ड एभ्री डिटेल्स थाहा। 4:30 बजे पो कल आउँछ। उहाँ के भन्छन् थाहा छ? हेलो, तिमी मलाई अहिले भेट्न आउने भए आऊ, नत्र के अरे तिमीसँग म बोल्दिनँ भन्छ।
कसम, यो चाहिँ झुट है, यो चाहिँ कसम झुट है।
कसम नखानु ल, झुटो कसम।
अह, म यस्तो चाहिँ त्यस्तो चाहिँ खानु।
म मेरो कसम खानु त ल। मेरो कसम खानु न त।
भन्यो होला अब, मतलब त्यो बिहान अब।
होइन, उहाँले टुच्चा लाए जस्तो लाग्यो मलाई त्यो बेला। मान्छे आऊ भन्छन्, म त यस्तो के, म त निन्द्रामा थिएँ नि त, म त साइडको भएँ एकछिन। मेरो पालो कस्तो भने म त निन्द्रामा थिएँ, म त आउँदिनँ, बरु जेसुकै गर्नु भनेर फोन सोन काटिदिएँ। लास्टमा त घर गएर सुतेछन् क्या। भोलिपल्टखेरि चाहिँ मेसेज गर्दै हुनुहुन्थ्यो।
अनि त्यस एउटा कुरा चाहिँ के हो भनेदेखि मैले अब हाम्रो बोल्दै गयौँ, भेट भयो एकचोटि, त्यसपछि भेट भयौँ हामी होइन। त्यसपछि चाहिँ हाम्रो अब लभ परेको जस्तो स्टार्ट भएको थियो।
त्यो लभ परेको स्टार्ट हुनु सिधै डाइरेक्ट न आजसम्म न उहाँले मलाई प्रपोज गर्नुभयो न मैले उहाँलाई प्रपोज गरेँ कि।
यो कुरा चाहिँ अहिलेसम्म हामीले प्रपोज चाहिँ गरेको छैन होइन, अहिलेसम्म प्रपोज चाहिँ गरेको छैन।
अनि त्यसपछि कुरा हुँदै गयो। अनि त्यसपछि हामीहरू भेट्दै गयौँ, कहिले म यता आउँथेँ, कहिले उहाँ उता आउनुहुन्थ्यो होइन। त्यसरी हामी लगातार हप्तामा एकचोटि नभेटी बस्न नसक्ने स्थितिमा पुग्यौँ है दुवैजना। होइन भने होइन भन्ने क्या, सत्य कुरा भन्दैछु म त।
होइन होला हौ, यो कुरा सत्य।
उहाँ झुटी
यहाँ कुरा चाहिँ, यो कुरा चाहिँ सत्य होइन गाइस, कसम होला। ए, त्यस्तो नभन्ने नि, मेरो बेइज्जत नगर्ने मान्छेको अगाडि त।
के बेइज्जत नि, सही कुरा भन्दा नि बेइज्जत हुन्छ त साथीहरू। भोलि गएर हाम्रो बिहा हुन्छ, बिहा भएर बच्चा बच्ची हुन्छ, अनि बच्चा होइन हाम्रो होइन भनेर त्यो हुन्छ ल? हुँदैन नि।
बच्चा बच्ची त भइहाल्छ नि।
अनि मेरो होइन भन्न थाल्छ।
खाना पनि गर्नु है उनीहरूको।
अनि त्यसपछि नि गाइज, अनि हाम्रो चाहिँ लगातार कन्टिन्यू गफ हुन थाल्यो, भेट हुन थाल्यो। त्यसपछि हामी भेटेको कति लगभग जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, 5 महिनासम्म चाहिँ हामी ओहोरदोहोर ओहोरदोहोर गऱ्यौँ। जुनमा चाहिँ म दुबई सिफ्ट भएँ।
त्यसपछिको कुरा चाहिँ नभनी बक्स्यो प्लिज।
नाइ, म आज सब कुरा भन्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ मलाई? होइन, मैले यसै पनि म सेयर गर्छु भनेर भनेको छु नि त गाइज।
ल ल, त्यसपछिको कुरा चाहिँ नभन्नु है।
किन? अब भोलि हाम्रो बिहा हुँदा अनि त्यो पनि नभन्नु।
लु भन्नु नि त, लु भन्नु त, भन्नु। सुन्नु गाइस, आज म्याडमजीको हरेक कुरा सुन्नु तपाईँहरूले मुखबाट।
म सबलाई सुनाउँछु किन हामीले पब्लिकलाई देखाएर माया गरिसकेपछि हामी पब्लिकलाई, हाम्रो भ्युवर्सहरूलाई, हाम्रो युट्युब फ्यामिलीलाई सेयर नगरी अरू कसलाई सेयर गर्नु?
हजुर हजुर।
दुबई सिफ्ट भएँ म, कसकोमा सिफ्ट भएँ?
कसकोमा सिफ्ट भयो? साथीको रुममा होला नि, होइन? साथीको रुममा होइन? कहाँ?
उहाँ साथीको रुममा।
हामीहरू लिभिङ टुगेदर बसेको कति भयो?
अब 1 वर्ष हुन्छ नेक्स्ट मन्थ।
1 वर्षदेखि मैले लुकाएर राखेको थिएँ उहाँलाई। हाम्रो लभ परेको लगभग 2 इयर्स अलमोस्ट हुन लाग्यो है।
यही रुममा आएपछि त हाम्रो पब्लिक भयो नि।
जति पनि हाम्रो सिआइडीहरूले लाइक सिआइडी गरेको थियो, सब कुरा सही थियो है। अनि मैले उसलाई एक वर्षसम्म सोसियल मिडियाबाट लुकाएर राखेको थिएँ। अनि मैले उसलाई प्रमिस गरेको थिएँ कि मेरो बर्थडेमा रिभिल गर्छु भनेर। ठ्याक्कै मैले मेरो बर्थडेमै रिभिल गरेको थिएँ उसलाई है। अनि त्यसपछि अनि अर्को कुरा, we are living together है। अनि त्यसपछि अब हाम्रो बिहे पनि चाँडै हुन लागेको छ, होइन? Finally
We are getting married also.
But एउटा कुरा मलाई के गिल्टी छ भने मैले बिहा गर्नलाई लाइक मेरो मम्मीले, उहाँको एउटा सपना थियो कि मेरो छोराको बिहे होइन, मेरो आँखाको सामने धुमधाम होस् भन्ने। तर त्यो चाहिँ हुनु पाएन किनकि मेरो मम्मी नो मोर है। उहाँ बितेको पनि एक वर्ष कम्प्लिट भयो लास्ट इयर गएको डिसेम्बरमा। यस्तो कुरोहरू खतम भयो। यति राम्रो बुहारीलाई हेर्न पाएन मेरो मम्मीले। उहाँको एउटा इच्छा थियो कि मलाई भन्थ्यो क्या मेरो मम्मीले, जस्तो सुकै जातको ले, जोसुकै ले, जस्तो सुकै ले, तँलाई हेर्ने र मेरो घरलाई र मलाई हेर्ने ले भन्थ्यो क्या मेरो मम्मीले। तपाईँलाई थाहा छ एउटा कुरा?
के कुरा?
हमेसा यही भन्थ्यो मेरो मम्मीले, जस्तो सुकै ले छोरा, जे जस्तो सुकै जातको ले होइन, तर मलाई र मेरो घरलाई र तँलाई राम्रोसँगले हेर्ने ले होइन, भोलिको दिनमा मान्छेले नभनोस् कि यस्तो भनेर भन्थ्यो क्या। बट मेरो मम्मीले यो कुराहरू देख्नु पाएन। सायद अहिले देखेको भए खुसी हुनुहुन्थ्यो होला कि उहाँले हामीलाई खोजेको जस्तो बुहारी पायो होइन, यति राम्री, धेरै खाने पायो बुहारी, धेरै खाएको खाएकै छ, भात सकिसक्यो।
म फुडी हो।
मलाई त लास्टै पिरो भयो है, but anyway.
Anyway.
Wow, what a timing. Anyway.
म भन्छु। एनिवे, त्यो इच्छा पुरा नभए पनि हाम्रो चाहिँ केही एउटा सपना छ, त्यो अब हजुरहरूले पछि थाहा नै पाइने
पाउँछ। हामी एभ्रिथिङ सेयर गर्छौँ। हाम्रो लाइफ जर्नी नै स्टार्ट हामीले सेयर गऱ्यौँ है। हामी दुईजनाको लाइफको जर्नी हामीले सोसियल मिडियादेखि लिएर सबै कुरा सेयर गऱ्यौँ। अब सबै कुरा त देख्छ तपाईँहरूले, लाइक मेरो बिहाको पनि भ्लग देख्छदेखि लिएर होइन, हामीले एभ्रिथिङ। एक दुईवटा सपना छ।
नमरुन्जेलसम्म हाम्रो जिन्दगी नै हामीले चाहिँ।
अनि भन्छ नि मेरो यो कति मेरो हेटर्सहरूले हाम्रोहरूले कति दिनसम्म हो, मैले भनिहालेँ त कति दिनसम्म होइन, जबसम्म मेरो हेटर्सहरू अब आँखाले देख्ने हुन्छ नि तबसम्म हामी टुगेदरै है। हाम्रो छोराछोरी पनि देख्नु पाउँछ, टु बी अनेस्टली भन्छु म, उनीहरूले हाम्रो छोराछोरी पनि देख्नु पाउँछ। बट
दुनियाँले जेसुकै भनोस् होइन, हामीलाई केही फरक पर्दैन है। जस्तो सुकै भनोस्, जस्तो सुकै बाधा आओस् होइन, हामी दुईजनालाई किन, के अरे हाम्रो दुईजनाको किन ला तपाईँको त हेर्नु नि यहाँ सब।
ओ सरी।
के भन्नु थिएँ मैले बिर्साइदिनु भयो।
भन्नु न।
मलाई पुग्यो क्या। हामी दुईजनाको के भन्नु थिएँ मैले बिर्सिआएँ बेबी।
तपाईँ आजकल मसँग लभ परेर पनि भुलक्कड हुनुभएको छ
अनि अर्को कुरा, हाम्रो फन्नी कुरा सेयर गर्नु पर्दाखेरि चाहिँ हामी 24 घन्टा हुन्छ होइन, एक दिनमा 1 घन्टा मात्रै मिल्छौँ कि। सबसे रिस उठाउने चाहिँ उहाँ हो होइन, यस्तो रिस उठाउँछ।
होइन गाइस, होइन म भनेको एकदम तिमीहरूलाई थाहै छ म कस्तो छु भनेर।
रिस उठाउँछन्, तर त्यो रिसमा चाहिँ धेरै कुराहरू मिसेको छ।
कतिको माया गर्छु त्यो भन्दिनँ नि त।
माया त कुरै छोड्दिनँ, किन मायालाई यहाँ वर्णन गर्न सकिँदैन। माया के हो भनेर कसैले सोधिहाल्यो भने म त्यसको जवाफ दिन सक्दिनँ कि, किनकि अनगिन्ती छ नि त। Do you know अनगिन्ती? उहाँलाई फेरि नेपाली अनगिन्ती भनेको त्यो काउन्ट गर्न सक्दिनँ।
I mean, lot of.
Lot of. अब इङ्ग्लिस फेरि।
Yeah, I mean, like, I don't know how to talk in Nepali. But
हाम्रो लभ परेको लाइक हामी रिलेसनमा भएको 1 इयर कम्प्लिट भयो होइन। हामी 1 इयरभित्र हामी एकअर्कालाई यति धेरै बुझेको छौँ कि त्यो सायद हामी शब्दमा पनि एक्सप्लेन गर्न सक्दैनौँ, होइन? तपाईँ चाहिँ कस्तो उम्।
बट एनिवे, अब हाम्रो बिहा पनि चाँडै हुन लागेको छ, होइन? त्यसमा म तिमीहरूलाई बोलाउँदिनँ होला तर।
किन बोलाउन नमिल्ने खालको र?
म किन बोलाउँदिनँ भने सिआइडीहरू प्लस, सरी, मैले अघि डेकोरेसन गरेको थिएँ, बिग्रियो। सिआइडीहरूलाई चाहिँ म बोलाउँदै बोलाउँदिनँ मेरो बिहामा। ए, कुरा काट्दै हुन्छ।
होइन, त्यो अब यस्तो नि त, कुरा काट्दै हुन्छ भन्दा नि अब काटोस् न त।
गङ्गेटाले काटिदिन्छ नि यसरी, यहाँ हेर नि, गङ्गेटाले देख्छ नि कत्रो हात छ नि।
मलाई चाहिँ केही लाग्दैन है साथीहरू, मलाई दुनियाँले कुरा काटोस्, यताको कुरा उता गरोस्, डजन्ट म्याटर। कहिलेकाहीँ चाहिँ चिसो हुन्छ मेरो मन, त्यो बेला।
त्यतिखेर म तिम्रो उयसमा तातो बरफ उयो राखिदिन्छु नि।
उहाँले आइस राखिदिने गर्नुहुन्छ।
कहाँ चिसोमा आइस कहाँ राख्छ? ठ्याक्क कुरा बिगाऱ्यो।
तातो पानी राखिदिने गर्नु।
वाट चिसो, वाट चिसो।
बिर्सिन्छ। होइन, कस्तो च्वास्स मनमा बित्छ नि त। अब मैले कहिले, म त एभ्री कमेन्ट पढ्ने गर्छु कि, अनि उहाँ चाहिँ भन्नुहुन्छ नपढ त्यस्तो कमेन्टहरू भन्नुहुन्छ, तर मेरो मनले मान्दैन, म इच एन्ड एभ्री कमेन्टहरू पढ्ने गर्छु। अनि कुनै कुनै कमेन्ट चाहिँ यस्तो हुन्छ कि लाइक मैले सोच्दै नसोचेको, मैले भन्दै नभनेको कुराहरू, मैले केही बोलेको हुँदैन कि, म आफ्नो लाइफमा म आफ्नो तरिकाले म जिइरहेको छु, आफ्नो तरिकाले म भिडियो पोस्टहरू गरिरहेको छु, म आफ्नो तरिकाले भिडियो बनाइरहेको छु, होइन? जुन कुराहरू ट्रेन्डिङमा आउँछ त्यो कुराहरू गरिरहेको हुन्छु। मान्छेहरूले के भन्छन्, ए यसको कपी पेस्ट यो त्यो भन्छ क्या, त्यो टाइप गऱ्यो भने चाहिँ मलाई अलिकति कस्तो गाह्रो हुन्छ। तर
मलाई म एउटा कुरा भन्छु तपाईँलाई, यो कुरा तपाईँ मेरो लागि एकदम बेस्ट छ, म तपाईँको लागि बेस्ट छु है। दुनियाँको मतलब नगर्नु होइन, दुनियाँलाई प्रुभ गर्ने कोसिस नगर्नु तपाईँ को हो भनेर। दुनियाँले भगवान्लाई त जज गर्छ भने मान्छेले किन जज गर्दैन र हौ? दुनियाँले भगवान्लाई जज गरिदिन्छ, मान्छेलाई त गरिहाल्छ नि। सो त्यही भएर कसैसँग आफूलाई कम्पेयर नगर्नु, तपाईँ आफूमा एकदम बेस्ट छ र मेरो लागि एकदम पर्फेक्ट छ होइन, म तपाईँको लागि पर्फेक्ट छु, that's it. दुनियाँले के भन्छ, दुनियाँले कसलाई कसको, म त्यही भएर तपाईँलाई भन्छु त्यो कमेन्ट नेगेटिभ खालि त्यस्तो कुरोहरूलाई, त्यो कुरोहरूलाई लिएर आफ्नो लाइफमा स्ट्रेस लिएर होइन, धेरै कुरोहरूलाई लाइक टेन्सन लिएर फाइदै हुँदैन नि त बेब। त्यो कुरोहरूलाई पछि छोडेर हजुर अगाडि बढ्नुहोस् होइन। त्यस्तो भन्नेहरू बहुत आउँछ, बहुत जान्छ, बुझ्नुभयो? त्यो मान्छेहरूलाई भन्छ कि जुन मान्छेहरूले आफ्नो लाइफमा केही गर्नु सकेको हुँदैन, त्यो मान्छेहरूले तपाईँहरूलाई त्यस्तो कुराहरू गर्छ आएर। सो पोजिटिभ थिङ्किङ राख्नु लाइफमा, कसैसँग आफूलाई कम्पेयर नगर्नु, आफूमा तपाईँ बेस्ट छ, be yourself, that's it. अनि राम्री त तपाईँ त्यसै पनि भइबक्सेको छ नि त, यति राम्री छ नि।
टिस्यु ल्याउनु न।
मेरो वर्षा रावतलाई पनि सिँगार्न आउँदो रहेछ फेरि, ल पुछिदिन्छु होला हौ म। ए।
मेरो नाकमा फुली छ क्या?
हँ?
फुलीले।
ए सरी सरी सरी, ल मेरो फुली, हामी नाकको फुली।
त्यो अस्ति नपुछिदिनु न त्यो।
फेरि कहाँ पिरो लागेको?
त्यसरी नपुछिदिनु भन्न खोजेको नि।
ए ल ल।
त्यो फुलीले पुरै न यता दबायो क्या।
हो र?
अहिले मेरो ब्लड आयो भने म त फेरि
अरू कतै दबाएको, I mean, आज त कम राम्रो देखिबसेको छ नि त तपाईँ त, के यस्तो?
आया, अलिक भाइरल कुर्ती हुन्थ्यो।
भाइरल त तपाईँ त्यसै पनि छ क्यारे। होइन, भाइरल त त्यसै पनि तपाईँ भइबसेको छ।
भाइरल होइन, म भाइरल भएको होइन, मेरो भिडियो भाइरल भएको हो क्या।
राइटर हो क्या हो?
एकादेशमा एउटा सुरज र रेबिका थियो।
ओहो, हाम्रो कथा, हाम्रो कथा। म एउटा कुरा भन्छु, पिक्चर भयो भने के भन्नु त्यो होला?
के पिक्चर भयो भने?
मेरो फोन कहाँ छ हौ? एउटा मैले सायरी सेभ गरेको थिएँ, भन्छु होला त्यो सायरी दिनु लागि। मेरो फोन दिनु दिनु, ल्याउनु त एउटा हातले।
खोल्नु न।
मेरो एउटा सायरी भन्छु होला हौ मेरो बुढीको लागि आज। फाइनली म सेभ गरेर आएछु है गाइस। म हेर कपी गरेँ नभन्नु, तर मेरो चाहिँ यो सायरी मात्रै कपी हो, तर यो रियालिटी चाहिँ मेरो मतलब मनबाटै आएको है ल। यो उसको लागि चाहिँ मेरो मनबाटै भनेको, तर राखेको चाहिँ मैले सेभ गरेर है।
कहिलेदेखि?
मैले छ हो छ, टेन्सन नगर्नु, तर कहाँ छ भन्ने कुरा हो क्या, कहाँ छ क्या एउटा सायरी कहाँ गयो, पर्खिन है गाइस।
गाइस।
कहाँ छ, कहाँ छ, ए।
डाक्टर भए रोग जाँची प्रेमको डाक्टर भए रोग जाँचिदिन्थे, मेरो आयु लाग्ने भए म कम बाँचिदिन्थे, आफ्नो भाग्य आफैले लेख्न मिल्ने भए।
पर्खिन है। ल।
म प्रेमको डाक्टर
म प्रेमको डाक्टर भए, आरामले भन्नु न कस्तो दाम न। म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थे, मेरो आयु लाग्ने भए।
आयु लाग्ने भए आफ्नो भाग्य आफैले
मैले बुझिसकेँ, सायरीको जरुरत छैन।
म प्रेमको डाक्टर भए रोग जाँचिदिन्थे। म तिमीलाई धेरै माया गर्छु।
एकछिन फोन ल्याउनु।
त्यहाँबाट आउँछ साथी।
होइन क्या, म यहाँ
आयो, आयो।
मलाई एउटा यहाँ हेरेर मलाई कमेन्टको रिप्लाई दिनु मन लाग्यो कि, त्यही भएर।
केमा?
युट्युबमा।
ए ल ल ल ल, यतिखेरै रिप्लाई दिनु मन लाग्यो तपाईँलाई?
होइन, अब हामीले कमेन्ट गरेको थियौँ, हजुरले नहेरी रिप्लाई दिनुभयो, त्यो टाइपको हुनसक्छ नि त, त्यही भएर।
ए ओके ओके ओके।
यहाँ भन्नुभएको कसले, मन्दिरा।
के भन्नुभएको छ?
Who edit this video? Anyway, lots of love भन्नुभएको छ।
Okay, thank you so much.
Video edit कसले?
हजुर, सबै वहीँको क्रेडिट वहीँलाई जान्छ कि मलाई केही जाँदैन।
त्यो त होइन कि, तर यो भिडियो जुन मैले यो अहिले भर्खर, अहिले त के भन्नु, यो वाला भिडियो चाहिँ मैले नै एडिट गरेको हो। अनि त्यसपछि हजुरहरूको लभ स्टोरी सेयर गर्नु न, anyway beautiful couples.
So guys, हाम्रो लभ स्टोरी सुरु यही भिडियो ब्लगमा छ है, हेर्नु नबिर्सिनु होला है। यो भिडियोमा हाम्रो लभ स्टोरीको लाइक स्टार्टिङदेखि लिएर सबै कुरो छ है, हेर्नु नबिर्सिनु होला।
Thank you. कोही कोही जेलस भएको छ अरे, लुकी लुकी हेर्दैछ अरे।
Anyway, who's
Love from Hong Kong, nice.
Wow, thank you so much.
Thank you so much for your sweet comment. Suraj दाइनी सेवा मनी सेवा, अब म हजुरलाई भाउजू भन्छु रे।
ल ल, thank you so much मेरो बहिनी।
यो चाहिँ मैले अलिकति भएन। My favourite couples भन्नुभएको छ।
Thank you.
कतातिर मम्मीलाई गएको रे, रेस्पेक्टले बोल्नुपर्छ है सिस रे। गाइस, के हुन्छ भने मेरो जिब्रो लटपटिन्छ कि यो कुरामा चाहिँ म सरी भन्न चाहन्छु होइन। बोल्दै जान्छु तर के के बोल्छु मलाई नै थाहा हुँदैन कि पछि म नि हजुरहरूले कमेन्ट गर्नु भइसकेपछि मात्रै म भिडियो दोहोऱ्याइतिर हेर्ने गरेको छु, अनि मैले कहाँ कहाँ के के मिस्टेक गरेको छु भनेर। Anyway, thank you so much सम्झाइदिनु भएकोमा। अब आउँदो भिडियोहरूमा चाहिँ बी केयरफुल हुन्छु। अनि एकदम राम्रो लाग्छ हजुरहरूको भ्लग भन्नुभएको छ। Thank you so
Thank you so much.
के भन्नु, देखावटी नभन्नु, यो भन्नुभएको थियो, देखावटी नभन्नु न सिस, ठुलो फ्यामिली भएकोले त त्यही अनुसार। त्यो पनि हो है, मैले यसको रिप्लाई दिएको छु हजुरलाई। तपाईँहरूको लभ परेको कति भयो एन्ड कसरी भेट भयो, कसले फर्स्टमा प्रपोज गर्नु यसको रिप्लाई दिनु है सिस भन्नुभएको छ।
प्रपोज चाहिँ कसरी? प्रपोज चाहिँ कसैले पनि गरेको छैन हामीले है, to be honestly. Even propose चाहिँ मैले पनि गरेको छैन अहिले, तर उहाँले पनि मलाई गरेको छैन भनेर थाहा छ। तर आज एउटा कुरा चाहिँ म खुलासा गर्छु, म्याडमजी चाहिँ डायरी लेख्नुमा होइन एकदम उयो हो है। यो कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। मसँग भेट भएको, फर्स्ट भेट, फर्स्ट बोलेको, अनि लाइक मेरो फोटो होइन उहाँको डायरीमा क्याप्चर रहेछ। टु बी अनेस्टली स्टिल मैले पढेको पनि छैन यो कुराहरू है। मैले अहिलेसम्म उहाँको डायरी मलाई छुनु पनि दिएको छैन, मैले पढेको पनि छैन, र ऊ नहुँदा पनि मैले त्यो कुराहरू मैले हेरेको छुइनँ, किनकि उहाँले मलाई छुनु दिएको छैन र मैले अहिलेसम्म उहाँलाई पढेको पनि छैन। तर उहाँले एभ्री मुमेन्टहरू क्याप्चर गरेर राख्दो रहेछ त्यो डायरीमा होइन। लाइक म रियालिटीमा भन्दा नि एउटा पिक्चर जस्तो फिल भयो क्या।
अहिलेसम्म होइन, यत्रो वर्ष भएँ म, अहिलेसम्म मलाई कसैले त्यस्तो स्पेसल फिल गराएको थिएन लाइफमा होइन। मेरो कति मेरो पास्ट थियो है, तर मेरो फोटो कसैले कसैको डायरीमा राख्नु भनेको मेरो लागि अब यो जोक होइन है, it's not a joke. Like यो पिक्चरभन्दा ठुलो कुरो केही थिएन मेरो लागि। लाइक मैले यो कुरोहरू मुभीमा देखेको थिएँ, कुनै हिरोको फोटो हिरोइनीले फोटोमा राखेर त्यो सब हुन्छ नि, लाइक मेरो रियल लाइफमा त्यो सब भएको छ। तिमीहरूलाई भन्दा विश्वास लाग्दैन होला गाइस होइन। म नेक्स्ट भ्लगमा यो कुरोहरू पनि देखाउँछु है, म सेयर गर्छु हजुरहरूसँग है। हाम्रो म I mean तपाईँहरू पढ्नु त्यहाँ के लेखेको छ, तर मैले अहिलेसम्म पढेको छैन। तर स्योर नेक्स्ट भ्लगमा मेरो बारेमा लाइक हाम्रो कहिले उयो भएको होइन, त्यो सब कुरो उसले क्याप्चर गरेर रहेछ, त्यो चाहिँ म तपाईँलाई नेक्स्ट देखाउँछु है। ल अर्को कमेन्ट त्यसपछि।
ल भाइ बुहारीको माया सम्बन्ध युगो युगसम्म रहोस्, युवराजजीले भन्नुभएको रहेछ।
Thank you so much.
बिहेपछि दुईजना सँगै बस्नु हुँदो, ए सरी, भनेपछि दुईजना सँगै बस्नु हुँदो रहेछ।
लुकाएर राखेको थियौँ हामीले, हामी सँगै बस्छु झुट बोलेको त।
हामी चाहिँ सँगै बस्छौँ है। हजुरहरूको भेट कसरी भयो सिस? हजुरहरू रिलेसनसिपमा भएको कति भयो नि? सुरज ब्रदर्स एउटा लेडीसँग नि रिलेसनसिपमा हुनुहुन्थ्यो, प्लिज रिप्लाई सिस सर।
थिएँ होइन, पास्ट सबैको हुन्छ होइन, पास्ट त सबैको हुन्छ।
इभन मेरो पनि थियो पास्ट, उहाँको पनि थियो। हाम्रो पास्टलाई चाहिँ हामी दुवैजनाले होइन यस्तो मजाले सेयर गरौँ, सायद त्यो रात नै हामीले हाम्रो पास्ट सेयर गरेर बित्यो होला होइन। उहाँले पनि आफ्नो पास्टको बारेमा सेयर गर्नुभयो, मैले पनि आफ्नो पास्टको बारेमा उहाँलाई सेयर गरेँ। पास्ट भनेको सबैजनाको हुन्छ, त्यो पास्ट म्याटर कहिले गर्दैन, त्यही हो।
सो हामीले कमेन्ट सकिसक्यो।
त्यहाँ सकेकै छैन किन? सकेछ?
सकेछ, मैले हेरेको कमेन्ट सकेछ होइन। सो एनिवे यो भ्लगमा जस्ट सिम्पल भ्लग हो है, हाम्रो लागि हाम्रो डेली लाइफको बारेमा। सो स्पेसल चाहिँ हाम्रो सी फुड बोइल हो उहाँको स्पेसल। लाइक हामीले सकिनौँ है, हामीले ट्राई गरेको थियो खानु तर सकिनौँ है। म पनि
किनकि यस्तो भयो कि उता भएको भए त हामीले सक्थ्यौँ।
इभन हामी रेस्टुरेन्टमा गएर खाएको भए हामी मेबी यो हामी फिनिस गर्थ्यौँ, तर घरमा हामी सकिनँ है। सो मैले पनि सकिनँ, उहाँले पनि सकेन। सो यो भ्लग हाम्रो लाइक हाम्रो भेट कसरी भयो त्यो हामीले क्लियर गऱ्यौँ है। अनि अर्को कुरा, मैले उहाँलाई 1-1.5 वर्षसम्म लुकाएर राखेको थिएँ, तर पछि मैले भने उहाँलाई प्रमिस गरेको थिएँ कि मेरो बर्थडेमा रिभिल गर्छु भनेर। सो त्यो पनि कम्प्लिट भयो। एन्ड
हामीले रिभिलै गर्नु परेन नि, हाम्रो पर्दा।
पर्दा, यो घरको पर्दाले गर्दा भाइरल भएको। बट एउटा कुरा, यो घर हामी यो महिना छोड्नु पर्दैछ, त्यो पनि हो है।
अनि अर्को छोड्नु पर्दैछ पर्दैछ होइन कि हामी छोड्दैछौँ।
पर्दैछ छोड्दैछौँ एउटै कुरा हो। But I miss this room, मेरो भाइरल रुम है, मेरो घरको पर्दा रुम। अनि एनिवे अब लाइफमा सबै कुरो पाउँछ भन्ने पनि होइन है, होइन सबै कुरोमा अब गुनासो पनि गर्नु हुँदैन होइन। लाइफमा हाम्रो जस्तो लाइफ अरूलाई जिउनुको लागि एउटा सपना हो होइन। भगवान्ले जे दिएको छ जस्तो दिएको छ त्यसमा खुसी बस्नुपर्छ। अनि अर्को कुरा अब भोलिको दिनमा फेरि के राम्रो होला होइन। सो एनिवे एन्ड अब यो भ्लगलाई हामी यहीँ समाप्त गर्छु। I mean मलाई खासै नेपाली पनि बोल्नु, डोन्ट जज मी है गाइस, टु बी अनेस्टली मलाई नेपाली प्रपरली बोल्न आउँदैन है।
तपाईँलाई कुन भाषा बोल्न आउँछ?
मलाई ঠিক আছে, আজকে আমি একটা ভ্লগ বন্ধ করতে পারে, ঠিক আছে?
तपाईँ साँच्चै इन्डियाबाटै हो?
होइन, अनि
मैले साँच्ची नै उहाँले यो ल्याङ्ग्वेज बोल्दाखेरि मैले उहाँलाई यही क्वेसन गरेको थिएँ कि तपाईँ साँच्चीकै इन्डियाको हो भनेर।
हेर्न, छोरा मान्छेले हरेक कुरो सिक्नुपर्छ क्या, छोरा मान्छे छोरी मान्छेले सबैले लाइक लाइफमा जे कुरो पनि सिक्नु मिल्छ नि, सिक्नु अरे क्या।
अनि छोरी मान्छेले
मान्छे कहिले पनि सिकेर मैले भयो म सबै कुरो जान्दछु भनेर कहिले पनि हुँदैन क्या लाइफमा, कोही पनि होस्, बुझ्नुभयो, ठुलो ठुलो किन मान्छे होस् उहाँहरू। सो सबै कुरो सिक्नुपर्छ लाइफमा होइन, कहीँ कहाँ कतिखेर काम आउँछ भन्ने कुरो कसैलाई पनि थाहा हुन्न है। सो हामी आजको हाम्रो सी फुड बोइलिङको भ्लग एन्ड हाम्रो फर्स्ट भेटको भ्लगहरू हामी आज यहीँ समाप्त गर्छौँ है। Thank you.
हाम्रो अनि 600 फलोवर्स।
एन्ड हाम्रो फाइनली हाम्रो 600 followers complete, sorry, subscriber complete भएको छ। So thank you so much तपाईँहरूको लागि यति माया, यति अब लाइक सपोर्ट है। हाम्रो लागि अब सानो सानो खुसी नै हाम्रो लागि ठुलो कुरो हो अहिलेको यसमा, होइन? पछि गएर अब के हो कस्तो हो त्यो हामी भन्नु सक्दैन, होइन? तर यो सानो सानो मोमेन्ट हामी क्याप्चर गरेर राख्दैछौँ है।
यो हाम्रो भ्लग मात्रै होइन कि हाम्रो एउटा मेमोरी।
मेमोरी हो। भोलिको दिनमा अब हामीले गएर यो सब कुरोहरू हेर्दाखेरि पछिको हाम्रो स्टार्टिङ जर्नीदेखि लिएर लाइक हाम्रो लाइक बेटर लाइफ हुन्छ, होइन? त्यतिखेर हामी लाइक हुन्छ, किन हुँदैन, किनकि मलाई आफूमा बिलिभ छ, उहाँ मेरो साथमा हुनुहुन्छ, सबै कुरा हामीले कम्प्लिट गर्न सक्छौँ। So thank you so much है सबैजनालाई। हाम्रो 600 सब्सक्राइबर कम्प्लिट भएको छ, हाम्रो युट्युब फ्यामिलीहरू हामीसँग जोडिनु भएको छ अनि हाम्रो अझै पनि हामी होप गर्छौँ है लाइफमा। And thank you so much for watching. Like, share, subscribe गर्नु नबिर्सिनु होला। हामी यसरी नै हामी हजुरहरूलाई हँसाइ मजाक, कमेडी, होइन, इमोसनल सब कुरा हामीलाई रियल लाइफ हो, हामी नो फेक, होइन? हाम्रो लाइफमा केही पनि फेक छैन। हामी जस्तो हामी छौँ त्यस्तै अब तपाईँहरूलाई सेयर गर्छौँ। सो अझै पनि एक दुई वचन भनिदिनु नि त, फेरि अहिले बोलेको बोले गऱ्यो भन्छ फेरि।
उहाँ त फेरि मकै फुरफुरा फुराको भन्दा पनि बेसी।
त्यस्तै हो दार्जिलिङ मान्छेहरू।
अब के भन्नु हजुर, सबै कुरा
भनिरहेको छु नि त, गुड नाइट भनिदिनु नि त, यति त गर्नु।
हँ?
Good night.
Okay guys, thank you so much for watching and don't forget like, comment, share and subscribe. यसै गरी हजुरहरूको सधैँभरिको सपोर्ट हामीलाई चाहिन्छ। अनि के भन्ने, दकमक्क भए।
ल गाइस, thank you है।
Thank you so much.
See you again next vlog है। Love you all.
Bye.